होइन, बिजनेस अनसक्सेस भयो भने म त डुबेँ कठै बऱ्यो भनेर यसो गर्छौँ हामी, होइन। तर त्यो बिजनेसलाई सक्सेस बनाउने कसरी, त्यो बिजनेस गर्दा ठिक हुन्छ कि हुँदैन भनेर हामी ज्योतिषकोमा पुग्छौँ। तर बिजनेस आइडिया दिने मान्छेसँग हामी कहिले पनि पुगिरहेकै हुँदैनौँ। तपाईँले बिजनेस गर्न जाँदै हुनुहुन्छ भने बिजनेस आइडिया दिने बिजनेस कोचहरूसँग आइडिया लिनु भएन भने पनि कतिपय कुराहरूमा अप्ठ्यारो पर्न जान्छ। यो अति अपरिहार्य छ, अति महत्त्वपूर्ण कुराहरू छन्। कतिपय ठुला ठुला मल्टिनेसनल कम्पनीहरू, कर्पोरेट हाउसहरूमा बिजनेसको स्ट्राटेजी स्टडी गर्नको लागि बिजनेसको जुन प्लानिङ हुन्छ त्यो सेट गर्ने मात्र मान्छेहरू, उनीहरूको काम केही पनि हुँदैन। बिजनेस अब कसरी सफल बनाउन सकिन्छ, अझै ग्रो कसरी गर्न सकिन्छ भनेर आइडिया मात्र लगाउनको लागि त्यहाँनिर मान्छेहरू हुन्छन्। अनि मात्र ती कम्पनीहरू नेसनलबाट मल्टिनेसनल हुँदै वर्ल्ड वाइड कभर गरिरहेका छन्, हेर्नुहोस्, होइन। त्यही भएर हामीहरूले पनि सानो पनि बिजनेस गर्न जाँदैछु भने त्योसँग सम्बन्धित दक्षता भएको मान्छेहरूसँग, बिजनेस कोचहरूसँग आइडिया लिएर लिगल पार्ट्सहरू के के छन्, सक्सेस हुने अनसक्सेस हुने चान्सेसहरू के के छन्, सक्सेस कसरी बनाउन सकिन्छ, जुन स्थानमा तपाईँले बिजनेस गर्न लागिराख्नु भएको छ त्यो स्थानमा तपाईँले गर्न लागेको बिजनेस सक्सेस होला कि नहोला, यी सबै कुराको बारेमा 1000 2000 फी लिएला नलिएला, होइन, बिजनेस कोचहरूसँग गएर एटलिस्ट आइडिया मात्र लिनुभयो भने पनि उसले बेस्ट आइडिया दिने गर्छ। त्यो आइडियालाई चाहिँ तपाईँले मनन गरेर गर्नुभयो भने पनि तपाईँहरू सक्सेस हुन सकिन्छ। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, आज तपाईँहरूको लागि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले तपाईँहरूलाई के जानकारी गराउन गइरहेको छु भने हामीहरूले व्यवसायहरू गर्ने गर्छौँ अनि व्यवसायहरू गर्दाखेरि धेरै नम्बरमा चाहिँ हामी फेलियर हुन्छौँ, बिजनेसमा सक्सेस हुँदैनौँ। हामी बिजनेसमा अनसक्सेस हुनुका कारणहरू के के छन् र बिजनेसलाई सक्सेस बनाउनको लागि के के गर्न सकिन्छ यसको बारेमा मैले तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। त सुरु गरौँ ढिला नगरी आजको विषयवस्तु। सबैभन्दा पहिला यदि तपाईँले कुनै पनि बिजनेस गर्न जाँदै हुनुहुन्छ, स्पेसली इम्पोर्ट एक्सपोर्ट अथवा अन्य जुनसुकै टाइपको पनि बिजनेस गर्न तपाईँ जाँदै हुनुहुन्छ भने इन्भेस्टमेन्टको जुन पार्ट हुन्छ त्यो नम्बर वानमा आउँछ। तपाईँसँग आइडिया भयो अनि आइडिया भइसकेपछि इन्भेस्टमेन्ट भयो। अनि इन्भेस्टमेन्टको पार्टमा हामीहरूले प्रायःजसो के गल्ती गर्ने गर्छौँ भने हामीसँग जति पनि फन्ड छ त्यो फन्डलाई सबै एकैचोटि हामीले बिजनेसमा लगाइदिन्छौँ। अनि पछि बिजनेस हो, समय सापेक्ष त्यसलाई मोडिफाई गर्नुपर्ने हुन्छ, अल्टरनेट गर्नुपर्ने हुन्छ, केही चेन्जेसहरू ल्याउनु पर्ने हुन्छ। जुन सामान हामी लिएर स्टोर गरिराखेका छौँ त्यो सामान बिक्री नहुन सक्छ, अर्को फेसन आउन सक्छ, फेरि अर्को सामान लिएर हामीहरूले स्टोर गर्नुपर्ने हुन्छ। अब त्यो अर्को सामान ल्याएर स्टोर गर्दाखेरि के हुन्छ भने हामीसँग पैसा हुँदैन। हामीले त जति पैसा थियो त्यो पैसा बिजनेसमा लगाइदियौँ, होइन, अझ उल्टो ऋण खोजेर पनि हामीहरूले त्यो बिजनेसमा लगाइदियौँ। अब पछि नयाँ फेसन आयो, नयाँ वस्तुहरू आयो, अथवा हामीहरूले जति पनि हाम्रो पसलमा राखेको वस्तुहरू छ त्योभन्दा अरू कुराको माग त्यहाँ अत्याधिक मात्राले आउँदो रहेछ, त्यो वस्तु थप्नको लागि हामीसँग सफिसियन्ट मात्रामा इन्भेस्टमेन्ट हुँदैन अथवा इन्भेस्टमेन्ट नै हुँदैन, सेल्स पनि कम भयो अनि पैसा हुँदैन। अनि पैसा नभइसकेपछि अटोमेटिकली के हुन्छ भने सामान नआउने भयो, तर जुन सामान छ तपाईँको त्यो कम मात्रामा सेल हुँदै गयो र जुन सामान बिक्री हुन्थ्यो त्यहाँनिर, त्यहाँ तपाईँ बस्दा बस्दै जुन एउटा आइडिया कलेक्ट गर्नुभयो, जुन सामान बिक्री हुन्थ्यो त्यो सामान लिन तपाईँले सक्नु भएन। अनि त्यो नसकिसकेपछि के हुन्छ भने हाम्रो बिजनेस स्लोली स्लोली फेल हुँदै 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 जान्छ। त्यो भएको कारणले मैले तपाईँहरूलाई के भन्न खोजेको भने यदि कुनै पनि बिजनेस गर्न तपाईँ जानुहुँदैछ भने, जस्तै तपाईँसँग 10 लाख रुपियाँ छ भने तपाईँको बिजनेसलाई पहिले हाइफाई नबनाउनुहोस्, त्यसलाई 5 लाख खर्च गर्नुहोस्। 5 लाख खर्च गरेर एक ठाउँ सेटअप गरेर बस्नुहोस्। अनि त्यसपछि बिस्तारै त्यहाँ गइसकेपछि जुन फिल्डमा तपाईँ बिजनेस रन गर्नुभएको छ, जुन इन्भाइरोमेन्टमा, जुन सोसाइटीमा बिजनेस रन गरिराख्नु भएको छ, त्यहाँनिर के के कुराहरू आवश्यक छन् त्यो स्टडी गर्दै जानुहोस्। तपाईँ प्र्याक्टिकल्ली त्यहाँ बसेर स्टडी गर्दै जानुभयो भने त्यहाँ फाइन्ड आउट हुन्छ। अनि त्यो फाइन्डिङ अनुसार जुन 5 लाख बचेको छ त्यो पैसालाई लगाएर तपाईँले फेरि के गर्न सक्नुहुन्छ भने त्यहाँ आवश्यक वस्तुहरू ल्याउन सक्नुहुन्छ, आवश्यक सर्भिसहरू एड गर्न सक्नुहुन्छ तपाईँको बिजनेसमा। यो त भयो नम्बर 1। अब दोस्रो नम्बरमा मैले तपाईँहरूलाई के जानकारी गराउन गइरहेको छु भने तपाईँले कुनै पनि एउटा स्थानमा बिजनेस गर्ने सोच बनाउनु भयो। फर इक्जाम्पल तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ कोटेश्वरमा बस्दै हुनुहुन्छ। अब कोटेश्वरमा बस्दाखेरि साडीको होलसेल पसल कोटेश्वरमा राख्ने यदि तपाईँले सोच्नुभयो भने त्यहाँनिर बिजनेस के हुन्छ भने सक्सेस हुँदैन। किनकि होलसेलरहरूको लागि मेन पोइन्ट कहाँनिर छ अहिले? महाबौद्धतिर छ, होइन? कि त तपाईँले होलसेल यहाँ भयो भने त्यसलाई पनि के आइडियाहरू छन्, ती आइडियाहरू म तपाईँलाई पछि बताउँला, होइन? होलसेलको साडीको होलसेल पसल कोटेश्वरमा राखेर चल्दैन, होइन? अनि तपाईँले कुन स्थानमा बिजनेस गर्न जाँदै हुनुहुन्छ, त्यो स्थानमा कस्तो किसिमको सोसाइटी छ, त्यहाँनिरको लोकालिटी के छ, त्यहाँनिरको लोकालिटीले डेली बेसिसमा म्याक्सिमम डिमान्ड गर्ने प्रोडक्टहरू के के छन्, त्यो डिमान्डलाई स्टडी गरेर, होइन, जुन हाइली डिमान्डेड प्रोडक्टहरू छ त्यो प्रोडक्टहरूलाई स्टडी गरेर तपाईँले त्यसैको बिजनेस त्यहाँनिर रन गर्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। तर तपाईँले त्यहाँको लोकालिटीले डिमान्ड रेयर केसमा मात्र डिमान्ड गर्ने वस्तुहरूको व्यापार गर्नुभयो हैन, त्यो स्थानमा तपाईँ बस्नुभयो, त्यहाँनिर इन्भेस्टमेन्ट गर्नुभयो, डेकोरेसन गर्नुभयो, लाखौँको डेकोरेसन गर्नुभयो, सामान आयात गर्नुभयो अनि त्यहाँनिर इन्स्टल लगाउनु भयो, कस्टमर आउँदैन हैन, आए पनि कोही कोही आउँछ अनि त्यो बिक्री हुँदाखेरि भाडासम्म म्यानेज गर्नको लागि गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले कुनै पनि बिजनेस सुरु गर्दै हुनुहुन्छ भने हामीहरूले यो कुरामा कतिपय कुरामा ध्यान दिइरहेका हुँदैनौँ के। हाम्रो मेन समस्या यो हुन्छ, तपाईँले कुन बिजनेस गर्न जाँदै हुनुहुन्छ, कहाँनिर गर्ने सोच गर्नुभएको छ हैन। जस्तै तपाईँले कपडाको व्यापार गर्दै सोच्दै हुनुहुन्छ भने कहाँनिर गर्ने सोच्दै हुनुहुन्छ, त्यहाँनिर कपडाको माग कतिको छ त्यो पहिला तपाईँले रिसर्च गर्नु पर्यो, स्टडी गर्नु पर्यो। स्टडी गरिसकेपछि केही समय स्टडीमा खर्चिने बाबा, हामीहरूले यो स्टडी गर्न रिसर्च गर्नको लागि समय कहिले पनि खर्चिँदैनौँ कि ल मसँग पैसा भयो व्यापार गर्ने, व्यापार यहाँदेखि सामान यहाँदेखि हाल्ने अनि व्यापार चलाउने। अब त्यो स्थानमा व्यापार चल्ला कि नचल्ला भन्ने कुरा मेन हो कि त्यसलाई चाहिँ स्टडी गर्नु पर्यो नि बाबा। त्यहाँको कस्टमरहरूले त्यो कुरालाई डिमान्ड छ कि छैन होइन, सेल्सलाई जतिसुकै म्याक्सिमाइज हुनु पर्यो होइन, डेली बेसिसमा त्यहाँको कस्टमरहरूले रेगुलरली डिमान्ड गर्ने कुराहरू हुनु पर्यो त्यहाँनिर होइन, मान्छेहरूको त्यहाँनिर चाहिँ प्रेसर कस्तो छ, मान्छेको फलो कति छ, त्यो स्टडी गरेर मात्र त्यहाँनिर गर्नुपर्छ। अनि अर्को पनि हाम्रो समस्या के छ भने बिजनेस रन गर्छौँ, बिजनेस रन गर्ने सोच्छौँ, बिजनेस रन गर्ने सोचिसकेपछि बिजनेस कन्सल्ट्यान्टहरू जसलाई बिजनेसको बारेमा राम्रो आइडिया छ, बिजनेसलाई सक्सेस कसरी बनाउने, अनसक्सेस कसरी हुन्छन् बिजनेसहरू, तपाईँले कुन व्यापार गर्न जाँदै हुनुहुन्छ, त्यो व्यापार गर्दा ध्यान दिनुपर्ने कुराहरू कहाँ कहाँ छन्, तपाईँले आयात गर्दाखेरि के के प्रक्रिया हुन्छन् त्यो प्रक्रियाको बारेमा बुझ्नु पर्यो, कहाँदेखि आयात गर्ने, आयात गर्दाखेरि सस्तो तरिकाले सुलभ तरिकाले कसरी गर्न सकिन्छ होइन, कति फर्मालिटिज र लिगालिटिजहरू के के छन् होइन, यो स्थानमा व्यापार गर्दा त्यहाँनिर तपाईँले कस्टमर पाउनुहुन्छ कि पाउनुहुन्न, यी सबै कुराहरू चाहिँ बिजनेस सम्बन्धी आइडिया भएको विशेषज्ञहरूसँग हामीहरूले 1000 2000 पनि खर्च गर्न मान्दैनौँ। हामी यता 10 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्छौँ होइन, अनि बिजनेस अनसक्सेस भइदिन्छ होइन, त्यो हामी सहन्छौँ। तर 4-5 हजार रुपियाँ 1-2 हजार रुपियाँ खर्च गरेर हामीले कहिले पनि आइडिया लिने पार्टतिर कहिले पनि सोचिरहेको हुँदैनौँ। यो हाम्रो मेन एउटा माइनस पोइन्ट छ। तेस्रो नम्बरमा मैले के समावेश गर्न गइरहेको छु भने हामीहरूको अर्को पनि एउटा कमजोरी के छ भन्दाखेरि कुनै पनि पसल गर्नुभयो अथवा कृषिजन्य वस्तु उत्पादन गर्नुभयो अथवा कुनै पनि किसिमको तपाईँले बिजनेस गर्दै हुनुहुन्छ, ल कलङ्कीमा तपाईँको बिजनेस छ होइन, सूर्यविनायकको मान्छेलाई तपाईँसँग भएको प्रोडक्ट चाहियो, एबिसी कुनै पनि प्रोडक्ट छ, त्यो प्रोडक्ट सूर्यविनायक भएको मान्छेलाई चाहियो, अथवा बनेपा भएको मान्छेलाई त्यो प्रोडक्ट चाहियो, अथवा धादिङको मान्छेलाई त्यो प्रोडक्ट चाहियो। तर उसलाई थाहा छैन कि बाबा उसलाई अति आवश्यक छ त्यो प्रोडक्ट, तर कहाँनिर पाइन्छ भनेर थाहा छैन कि। यसको मतलब के हो भने हामीहरूले बिजनेस मात्र सुरु गरेर हुँदैन हैन, तपाईँको बिजनेस के सम्बन्धी हो, तपाईँको बिजनेसमा के के पाइन्छ, एटलिस्ट तपाईँ जुन एरियामा फोकस गरेर बिजनेस गर्दै हुनुहुन्छ त्यो एरियाको मान्छेहरूलाई त थाहा हुनु पर्यो नि हैन। ग्राहकहरू तपाईँले जुन एरियामा फोकस गर्नुभएको छ त्यहाँको ग्राहकलाई त थाहा हुनु पर्यो नि, तपाईँले यो कुरा यहाँनिर बेच्दै हुनुहुन्छ है, मलाई कुनै पनि कुरा चाहियो, एबिसी प्रोडक्ट चाहियो, तपाईँकोमा त्यो एबिसी प्रोडक्ट छ भने मात्र पनि म तपाईँकोमा खरिद गर्न जान्छु, होइन भने त म फेरि यहीँ काठमाडौँमा पाइने सामान पनि बुटोल गएर लिनुपर्ने अवस्थाहरू आउँछन्। त्यो भएको कारणले गर्दाखेरि हामी एडभर्टाइजमेन्टको जुन पार्ट छ यो पार्टलाई चाहिँ थोरै केयर गरिरहेका हुँदैनौँ। एटलिस्ट यो व्यवसाय गर्दैछु हैन, तपाईँको जुन लोकालिटी छ जहाँनिर बिजनेस गर्दै हुनुहुन्छ, ए बा मैले यो कुराहरू, यो प्रोडक्ट छ, यो सर्भिस छ, मेरो बिजनेस योसँग सम्बन्धित छ भनेर तपाईँले त्यहाँ वरिपरि भएको जति पनि तपाईँको ग्राहकहरू छ, जो ग्राहकहरूलाई तपाईँले टार्गेट गरेर त्यहाँनिर बिजनेस रन गर्नुभएको छ, उनीहरूलाई त जानकारी हुनु पर्यो नि हैन। पहिलाको जस्तो लाला स्टाइलले, लालाको तरिकाले एउटा चाहिँ सिरानी यहाँनिर राख्यो, तकिया राख्यो, मजाले बस्यो, यहाँनिर पैसा राख्ने एउटा बाकस सन्दुक राख्यो, अनि त्यसपछि यसरी गर्ने त हुँदैन। पहिला त्यो चल्थ्यो, किन भन्दाखेरि एउटा मात्र पसल हुन्थ्यो अनि जे चाहिए पनि त्यही पसलमा जान्थे मान्छेहरू, जे चाहिए पनि त्यही पसलमा जान्थे, अनि त्यसको लागि एडभर्टाइजमेन्टको त्यति आवश्यकता पर्दैनथ्यो। तर अहिले चाहिँ के छ भने बिजनेसमा पनि कम्पिटिसन छ हैन, बिजनेसमा म्याक्सिमम कम्पिटिसन छ, तपाईँले गर्ने जस्तो व्यापार अरू कसैले पनि गरिरहेको हुनसक्छ हैन। अब यहाँनिर के भयो भने जति पपुलेसन थियो पपुलेसन त्यति नै छ हैन, तर जुन प्रोडक्ट छ, बिजनेस छ हैन, जुन सप्लाई छ त्यो म्याक्सिमम ठाउँमा भयो। त्यो भइसकेपछि तपाईँले के कुरामा फोकस गर्नुपर्छ भने लिमिटेड कस्टमरहरू छन्, ती कस्टमरहरूलाई अरूकोमा जान नदिकन तपाईँकोमा एट्र्याक्ट गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भने अझ एक्स्ट्रा स्किम दिनु पर्यो। ए बाबा एबिसी प्रोडक्ट मेरोमा पाइन्छ, अरूकोमा भन्दा यतिमा सस्तो दिन्छु, अरूकोमा भन्दा क्वालिटी यो तरिकाले मेरोमा राम्रो छ।
हैन, मेरो सर्भिस मेरो प्रोडक्टहरू अरूकोमा भन्दा यो तरिकाले युनिक छ, त्यो भएर तपाईँहरूले यहाँनिर आएर सामान खरिद गर्नुहोस् भनेर त्यो किसिमको म्यासेज चाहिँ दिनु पर्यो। एडभर्टाइजमेन्टको लागि पनि पुरानो तरिका होइन, न्युज पेपरहरू अहिले मान्छेले कमै मात्रामा पढ्छन्। जुन डिजिटल एडभर्टाइजमेन्ट एउटा टेक्निक छ, अहिले चाहिँ व्यापक मान्छेहरूले युट्युब चलाइरहेका हुन्छन्, फेसबुक चलाइरहेका हुन्छन्, होइन। नेपालमा पनि अहिले टिभी हेर्ने एउटा ट्रेन्डिङ जे छ त्यो कम कम हुँदै गइरहेको छ, होइन। मान्छेहरूले म्याक्सिमम युट्युब हेर्ने गर्छन्, तर हामीहरूलाई अहिलेसम्म पनि कतिपयलाई जानकारी छैन कि युट्युबमा पनि एडभर्टाइज हुन्छ र, होइन, गुगलमा पनि एडभर्टाइजमेन्ट गर्न सकिन्छ र भन्ने किसिमको एउटा कन्सेप्ट छ कि त्यो धारणा छ, होइन। अब हाम्रो टिभीमा विज्ञापन दिनुभन्दा त युट्युबमा विज्ञापन दियो भने, होइन, युट्युबमा कुन कुन कस्तो कस्तो किसिमको विषयवस्तुमा कस्तो कस्तो टाइटल गरेको भिडियोहरूमा हाम्रो विज्ञापन बजाउने भनेर चुज गरेर धेरै कुराहरू छन् गुगलमा तपाईँलाई एडभर्टाइज गर्नको लागि, होइन। ती कुरा सिलेक्ट गरेर त्यसरी एडभर्टाइजमेन्ट गर्नुभयो भने युट्युब हेर्ने मान्छे त ओहो उसले युट्युब पनि हेरिराखेको छ, उसलाई केही सामान चाहिराखेको हुनसक्छ, ए यो त यहाँनिर पाइँदो रहेछ, ल भोलि त्यहाँ जाने है, अनि उसले रिमाइन्ड गरिरहेको छ ए यो सामान त यहाँनिर पाइन्छ, म त्यहीँ जानु पर्यो भनेर त्यसरी याद गरिराखेको हुन्छ मान्छेले। तपाईँ हामी जोसुकैले पनि अहिले फेसबुक एउटा एडिक्सन जस्तै भइसकेको छ। मैले पनि अब यो भिडियो बनाएर भ्याएँ भने यसो मेरो फेसबुक हेरिरहेको छु, वाल हेर्छु के के आएको छ भनेर, होइन, त्यहाँनिर हेरिरहेको हुन्छ, त्यहाँनिर एउटा एडभर्टाइजमेन्ट बजाइदिउँ बाबा, होइन। फेसबुकमा एउटा एडभर्टाइजमेन्ट रन गरिदिउँ, तपाईँको भिडियो बनाएर राख्ने हो कि अथवा केही लेखेर राख्ने हो कि फेसबुकमा गरौँ एडभर्टाइजमेन्ट, युट्युबमा एडभर्टाइजमेन्ट गरौँ। अरू नयाँ नयाँ एप्सहरू इन्स्टा छन्, मान्छेले म्याक्सिमम के चलाउँछ, तपाईँहरूको टार्गेटेड कस्टमरले के चलाउँछ, युट्युब हेर्छ कि फेसबुक म्याक्सिमम चलाउँछ कि इन्स्टा म्याक्सिमम चलाउँछ कि के गर्छ, होइन। त्यसरी तपाईँले सिलेक्ट गरेर अनि एडभर्टाइजमेन्ट गर्नु पर्यो। हामीहरूले गलत तरिकाले एडभर्टाइजमेन्ट गरिरहेका हुन्छौँ र कतिपयले एडभर्टाइजमेन्ट पनि नगरिरहेका हुन्छौँ, पुरानै शैलीमा बिजनेस रन गरिरहेका हुन्छौँ। त्यो भएको कारणले पनि हामीहरू कता कता बिजनेसमा अनसक्सेस भइरहेका हुन्छौँ। यो त भयो तेस्रो नम्बर। चौथो नम्बरमा चाहिँ हामीहरूले ग्राहकको एउटा जुन डिमान्ड छ नि, ग्राहकको साइकोलोजी पनि बुझ्नुपर्छ। हेर्नुहोस् है, ग्राहकको साइकोलोजी नबुझेसम्म बिजनेस चाहिँ सक्सेस हुन सक्दैन, होइन। कतिपय एडभर्टाइजमेन्टहरू हुन्छन्, कति इमोसनल एडभर्टाइजमेन्ट हुन्छ, हेर्दा फिल्म जस्तो हुन्छ, तर त्यसको म्यासेज हेर्नुहोस् यस्तो आउँछ कि हामीहरूले कहिले बिर्सिनै नसक्ने गरी ती एडभर्टाइजमेन्टहरू बजिरहेका हुन्छन् क्या, होइन। तपाईँ कुन एरियामा बिजनेस गर्दै हुनुहुन्छ, होइन, काठमाडौँमा बिजनेस गर्नुहुन्छ भने त्यहाँनिर कस्तो किसिमको सामान बिक्री हुन्छ, तर तपाईँले त्यही बिजनेस गुल्मीमा गएर गर्दै हुनुहुन्छ भने त्यही प्रोडक्ट नचल्न पनि सक्छ। तपाईँ कुन स्थानमा बस्नुभएको छ, त्यहाँनिरको ग्राहकले चाहिँ के डिमान्ड गर्छन्, क्वालिटी चाहिन्छ उनीहरूलाई, अथवा लेस क्वालिटी भएको प्रोडक्ट चाहिन्छ, हाई क्वालिटीको चाहिन्छ, अथवा नयाँ ट्रेन्डिङ प्रोडक्ट चाहिन्छ, होइन, कस्तो किसिमको सर्भिस चाहिन्छ। त यदि तपाईँले सर्भिसको बिजनेस छ भने कस्तो किसिमको सर्भिस चाहिन्छ, होइन, त्यसरी गर्नु पर्यो। यदि तपाईँले गाडीहरू रेन्टमा दिनुहुन्छ भने गुल्मीमा गाडीहरू जिप चल्छन्, अफ रोड छ, होइन, रोल्पामा अफ रोड छ, होइन, त्यहाँनिर जिप चल्छन्। तर काठमाडौँमा तपाईँले त्यही बिजनेस गर्दै हुनुहुन्छ भने त्यहाँनिर स्कर्पियो चाहिन्छ, होइन, राम्रो हाइफाई गाडीहरू चाहिन्छन्। अनि मान्छेहरूको क्रय शक्ति पनि हुनु पर्यो। तपाईँको बिजनेसमा जे सर्भिस अथवा प्रोडक्ट जे छ नि त्यसलाई किन्ने शक्ति पनि हुनु पर्यो, त्यसलाई पनि स्टडी गर्नुपर्ने हुन्छ। तपाईँको सर्भिस या प्रोडक्टको बिजनेसको जुन सर्भिस छ, जुन प्रोडक्ट छ, त्यसलाई जुन लोकालिटीमा जुन ग्राहकहरूको माझमा बसेर तपाईँले बिजनेस गर्दै हुनुहुन्छ तिनीहरूले अफोर्ड गर्न सक्छन् कि सक्दैनन्, त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्ने प्रायोरिटी देखिन्छ। यो भएको कारणले ग्राहकको साइकोलोजी बुझेर पनि यदि हामीहरूले ग्राहकको साइकोलोजी बुझ्न सकेनौँ भने पनि बिजनेसहरू म्याक्सिमम् अनसक्सेस हुने गर्दछन्। ग्राहकको साइकोलोजीले पनि यदि हामी बुझ्न सक्यौँ भने बिजनेस सक्सेस हुन सक्छ। त्यो भएको कारणले यो पनि एकदम इम्पोर्टेन्ट थियो, यसलाई मैले चौथो नम्बरमा समावेश गरेको छु। अब पाँचौँ नम्बरमा अति आवश्यक टपिक मैले तपाईँहरूको लागि समावेश गर्दैछु। हामीहरूले बिजनेस रन गर्ने सोच गर्छौँ, जति पैसा छ बिजनेसमा लगानी गराउँछौँ। होटल रेस्टुरेन्ट खोल्नुपर्ने छ भने 10औं 12 लाख 15 लाख लगाएर हामी डेकोरेसन, राम्रो डेकोरेसन लगाइदिन्छौँ। कपडा पसल गर्नुपर्ने छ भने त्यही अनुसारको लाइटिङदेखि लिएर सबै कुराहरू हामी लगाइदिन्छौँ, होइन। जुन पनि व्यवसाय गर्नुपर्ने छ हामीहरू सुरु गरिदिइहाल्छौँ। तर हामीहरूले यो कुरामा कहिले ध्यान दिइरहेको हुँदैनौँ कि तपाईँले कुन बिजनेस गर्दै हुनुहुन्छ, त्यो बिजनेसको बारेमा बुझेको मान्छेलाई बिजनेस कन्सल्टेन्टहरू हुन्छन्, बिजनेस कोचहरू हुन्छन्, मेन्टरहरू हुन्छन्, उनीहरूसँग त एटलिस्ट सल्लाह लिगौँ न। ल उनीहरूले फी लेलान्, 1000 फी लेलान्, 2000 फी लेलान्, 3000 फी लेलान्, तर उनीहरूले बेस्ट आइडिया त दिन्छन्, उनीहरूलाई अनुभव छ, त्यो भएर बिजनेस कोच बिजनेस मेन्टरहरू भएका हुन्छन्। कसरी बिजनेसलाई सक्सेस बनाउन सकिन्छ, बिजनेस अनसक्सेस कसरी हुन्छन्, तपाईँले कस्तो बिजनेस गर्न जाँदै हुनुहुन्छ, त्यो बिजनेसमा ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन्, होइन, त्यसमा लिगल पार्ट्सहरू के के हुन्छन् त्यो बिजनेसको लागि, यी सबै कुरा त स्टडी गर्नु पर्यो नि, होइन। अहिलेको ट्रेन्डिङ प्रोडक्ट के छ अथवा सर्भिस के छ, हैन, कुन स्थानमा तपाईले बिजनेस गर्न जाँदै हुनुहुन्छ त्यहाँ हाइली डिमान्डेड प्रोडक्टहरू के के छन्, अहिलेको नयाँ ट्रेन्डिङ, अहिलेको सिचुएसन अनुसार के को बिजनेस गर्दा तपाईलाई बेस्ट हुन्छ, हैन, तपाईको बिजनेसबाट चाहिँ तपाईलाई कतिसम्म आउटकम आउन सक्छ, कतिसम्म मार्जिन आउन सक्छ, कति लस हुन सक्छ, लस हुने प्रोबाबिलिटीहरू कति छन्, तपाई फाइदामा जाने प्रोबाबिलिटीहरू कति छन्, हैन, कस्तो बिजनेस गर्ने हो, कुन स्थानमा तपाईले बिजनेस गर्न लगायतका धेरै जानकारीहरू उनीहरूले दिन्छन्। हामीहरूले यो कुरालाई कहिल्यै पनि ध्यान दिइरहेको हुँदैनौँ। अनुभव भएको मान्छेहरूसँग बिजनेस सम्बन्धी आइडिया लिनुपर्छ, साथीभाइसँग पनि लिने आइडिया नलिने भन्ने होइन, तर जुन बिजनेसको बारेमा पोख्त मान्छेहरू हुन्छन्, बिजनेस आइडिया दिने मान्छेहरू हुन्छन्, उनीहरूसँग गएर समन्वय नगरिकन बिजनेस गर्दा पनि कतिपय बिजनेसहरू अनसक्सेस भइरहेका हुन्छन्। हामी बडो मेहनत गरेर पैसा कमाउँछौँ, बडो दुःख गरेर पैसा कमाउँछौँ, खान मन लागेको कुराहरू नखाइकन पैसा कमाउँछौँ, केही समय विदेशमा वर्षौँ हामी विदेशमा बिताइरहेका हुन्छौँ, 55-60 डिग्रीको गर्मीमा पनि हामीहरूले मेहनत गरेर चिसो पिउन मन लाग्दा चिसो नपिकन, पानी पियास लाग्दाखेरि पानी पनि नपिकन घर परिवारबाट टाढा भएर पनि पैसा जमाइराखेका हुन्छौँ। कहीँ पनि नेपालमै पनि तपाईँहरूले कहीँ पनि जब गर्दा गर्दै बल्ल तल्ल आफूले खान मन लागेको कुरो नखाइकन, लाउन मन लागेको कुरो नखाइकन आफ्ना कति इच्छा आकाङ्क्षाहरू मारेर पैसा जोगाइराखेका हुन्छौँ अनि बिजनेस सुरु गर्छौँ हामीहरूले, हैन। त्यो बिजनेसमा हामीले लाखौँ पैसा इन्भेस्ट गर्छौँ, हैन। बिजनेस अनसक्सेस भयो भने म त डुबेँ कट्ठै बऱ्यो भनेर यसो गर्छौँ हामी, हैन। तर त्यो बिजनेसलाई सक्सेस बनाउने कसरी, त्यो बिजनेस गर्दा ठिक हुन्छ कि हुँदैन भनेर हामी ज्योतिषकोमा पुग्छौँ, तर बिजनेस आइडिया दिने मान्छेसँग हामी कहिले पनि पुगिरहेकै हुँदैनौँ। तपाईँले बिजनेस गर्न जाँदै हुनुहुन्छ भने बिजनेस आइडिया दिने बिजनेस कोचहरूसँग आइडिया लिनु भएन भने पनि कतिपय कुराहरूमा अप्ठ्यारो पर्न जान्छ। यो अति अपरिहार्य छ, अति महत्त्वपूर्ण कुराहरू छन्। कतिपय ठुला ठुला मल्टिनेसनल कम्पनीहरू, कर्पोरेट हाउसहरूमा बिजनेसको स्ट्राटेजी स्टडी गर्नको लागि बिजनेसको जुन प्लानिङ हुन्छ त्यो सेट गर्ने मात्र मान्छेहरू, उनीहरूको काम केही पनि हुँदैन। बिजनेस अब कसरी सफल बनाउन सकिन्छ, अझै ग्रो कसरी गर्न सकिन्छ भनेर आइडिया मात्र लगाउनको लागि त्यहाँनिर मान्छेहरू हुन्छन्। अनि मात्र ती कम्पनीहरू नेसनलबाट मल्टिनेसनल हुँदै वर्ल्ड वाइड कभर गरिरहेका छन्, हेर्नुहोस्, हैन। त्यही भएर हामीहरूले पनि सानो पनि बिजनेस गर्न जाँदैछु भने त्योसँग सम्बन्धित दक्षता भएको मान्छेहरूसँग, बिजनेस कोचहरूसँग आइडिया लिएर लिगल पार्ट्सहरू के के छन्, सक्सेस हुने अनसक्सेस हुने चान्सेसहरू के के छन्, सक्सेस कसरी बनाउन सकिन्छ, जुन स्थानमा तपाईँले बिजनेस गर्न लागिराख्नु भएको छ त्यो स्थानमा तपाईँले गर्न लागेको बिजनेस सक्सेस होला कि नहोला, यी सबै कुराको बारेमा 1000 2000 फी लिएला नलिएला, हैन, बिजनेस कोचहरूसँग गएर एटलिस्ट आइडिया मात्र लिनुभयो भने पनि उसले बेस्ट आइडिया दिने गर्छ। त्यो आइडियालाई चाहिँ तपाईँले मनन गरेर गर्नुभयो भने पनि तपाईँहरू सक्सेस हुन सकिन्छ। त आजको विषयवस्तुमा मैले बिजनेसलाई कसरी सफल बनाउन सकिन्छ, बिजनेस किन अनसक्सेस हुन्छ भन्ने कुराहरू समावेश गरेको छु। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि तल जुन कमेन्ट बक्स छ त्यो खाली नै छ, तपाईँहरूको प्रतिक्रियाको लागि सधैँभरि कुरिरहेको हुन्छ कमेन्ट बक्सले, त्यहाँनिर गएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। साथै यदि तपाईँहरूले इम्पोर्ट एक्सपोर्ट सम्बन्धी जानकारीहरू, बिजनेस सम्बन्धी कुनै पनि जानकारीहरू, आइडियाहरू लिन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर दिएको छ डिस्क्रिप्सन बक्समा, त्यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो स्टाफहरूले ह्यान्डल गर्ने गर्छन्। म रजिस्टर्ड कम्पनी, हामीहरूले जुन एडभाइस हामी प्रोभाइड गर्ने गर्छौँ, रजिस्टर्ड कम्पनी छ हाम्रो, विथ भ्याट इन्भोइस हामीहरूले काम गर्ने गर्छौँ। तपाईँहरूलाई पनि कुनै पनि आइडिया चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयवस्तु मैले यहीँनिर समाप्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ विषयवस्तु लिएर तपाईँहरूमा आज उपस्थित हुनेछु। फेरि अर्को विषयवस्तुमा भेटौँला। आजको लागि नमस्ते, शुभ दिन।